प्याजपछि अब मैले टमाटरलाई चप गर्नुपर्ने हुन्छ। टमाटरलाई चप गर्दाखेरि यसरी बिचबाट काटेर यो बिचमा भएको पछाडिको भागलाई हटाइदिनु पर्ने हुन्छ। त्यसपछि बिस्तारै स्ल्यास टाइपमा टमाटरलाई पनि प्याज जसरी नै स्ल्यास टाइपमै काट्नुपर्ने हुन्छ। तपाईहरू पनि यसरी नै काट्नुहोला। अब मैले टमाटरलाई चप गरिसकेँ। यो टमाटर चप भइसकेपछि अगाडि उमाल्न राखेको कटहरको पानी निकालेर मैले यसरी कटहरलाई एउटा सिसाको भाँडामा राखिदिन्छु। अब मैले यसको तरकारी बनाउनको लागि एउटा कराई लिएँ। त्यो कराईमा मैले 3 चम्चा जति तेललाई राख्छु। यसमा तेल अलि धेरै नै चाहिन्छ। अब तेल तातिसकेको छ, एउटा टुक्रा राखेँ मैले। अब मैले कटहरलाई फ्राई गर्छु। कटहरलाई मैले 5 मिनट फ्राई गर्छु। त्यसपछि मैले यसमा 5 मिनट फ्राई गरिसकेपछि प्याजलाई राख्नुपर्ने हुन्छ। मैले प्याज राख्छु 5 मिनटपछि। कटहर यत्तिको फ्राई भइसकेपछि अब भने मैले यसमा प्याज राख्ने बेला भइसकेको छ। मैले प्याजलाई राखिदिन्छु अगाडि चप गरेको। प्याज राखेर पनि मैले 7 मिनट जति यसलाई फ्राई गर्छु। प्याज र कटहरलाई मैले हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। तपाईहरू पनि यसरी नै फ्राई गर्नुहोला। अब यत्तिको ब्राउन भइसकेपछि यसमा पहिले सिलौटोमा तयार गरेको मसलालाई राख्नुपर्छ र यसलाई 1 मिनट फ्राई गर्नुपर्ने हुन्छ। यसरी नै फ्राई गर्नुहोला। मैले 1 मिनट फ्राई गरेँ। त्यसमा 1 चम्चा नुन, 1 चम्चा कश्मिरी लाल मिर्च, 1 चम्चा मिट मसला, अगाडि चप गरेर राखेको टमाटरलाई राखेर मैले यो सबैलाई मिसाइदिन्छु। यो सबै मिसिसकेपछि यसलाई मैले छोपिदिनु पर्ने हुन्छ। यसलाई छोपेर मैले 5 मिनट मजाले पकाउँछु। मैले यसरी छोपिदिएँ। अब मैले 5 मिनट यसलाई लो फ्लेममा पकाउँछु। त्यति बेलासम्म हाम्रो टमाटर गलिसकेको हुन्छ। तपाईहरूले देख्न सक्नुहुन्छ। अब टमाटर गलिसकेको छ, अर्थात् हाम्रो कटहरको तरकारी बनिसकेको छ। यो तरकारी मासुभन्दा पनि मिठो स्वाद दिन्छ यसले। तपाई घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला तपाईको घर नजिक कटहर छ भने। हाम्रो भिडियो तपाईलाई कस्तो लाग्छ? कृपया राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। साथै भिडियोलाई सेयर पनि गरिदिनु होला।